रोजगारदाता जहाँ श्रम ऐनको लाग्छ, तपाईँको यहाँ चाहिँ आउन एकदम श्रम ऐनले र सामाजिक सुरक्षा ऐनले अनिवार्य गरेको अवस्था छ। र कुनै पनि रोजगारदाता यसमा आबद्ध भएको छैन, कुनै पनि श्रमिकलाई आबद्ध गराएको छैन भने चाहिँ उसले कानुनी दायित्व पनि पुरा। सम्पूर्ण अस्पतालहरू छन् नि, धेरै जसो अस्पतालहरू हाम्रो चाहिँ अस्पतालमा कस्तो छ भने अटोमेटेड सिस्टम छ। हाम्रोमा कुनै पनि सामाजिक सुरक्षाको लाभग्राहीले एउटा कार्ड लगेर, एउटा चाहिँ आफ्नो कार्ड लगेर उसले उपचार गराउने र ऊ त्यहीँबाट घर फर्किने व्यवस्था छ। र हाम्रो चाहिँ कुनै पनि प्राइभेट अस्पतालमा पनि एउटा सरकारी रेटमा औषधि उपचार गर्ने र त्यसको पनि 20% आफूले त्यहीँ तिर्ने र 80% हस्पिटललाई हामीले नै भुक्तानी गरिदिने। एउटा कुनै पनि योगदानकर्तालाई के दुःख भएन भने त्यहाँको सबै बिल भरपाई जम्मा गर्ने, कसको अफिसमा आउने, अनि आफूले पहिला जति खर्च गरेको त्यसको केही पर्सेन्ट केही महिनापछि पाउने जुन खालको झन्झट भएन। औषधि उपचार भएपछि तपाईँको अस्पतालमा जाने, कार्ड देखाउने, उपचार गर्ने र सस्तोमा औषधि उपचार गर्ने र त्यसको 20% मात्रै तिर्ने, 80% चाहिँ कोषले बेहोरिदिने व्यवस्था छ। त्यसैले हामीले देशभरिकै 100 भन्दा बढी अस्पतालहरूसँग चाहिँ हाम्रो सिस्टम इन्टिग्रेट गरेर अनलाइन आबद्धता मार्फत पनि कार्य गरिरहेका छौँ। जस्तो औषधि उपचारको कुरा भयो होइन, औषधि उपचार पनि श्रीमान श्रीमती छोराछोरीलाई होइन, त्यस्तै आएर दुर्घटना हुँदा, अङ्गभङ्ग हुँदा, मृत्यु हुँदा, अवकाश हुँदा लगायतका यावत सुविधाहरू छन्। त्यो सुविधा चाहिँ खास गरी एउटा कुनै पनि श्रमिकको परिवारमा एउटा चाहिँ जुन मासिक आम्दानी गएर उसको श्रमिकको परिवार चलेको हुन्छ, त्यो चलिरहोस् भन्ने उद्देश्यले यसले काम गर्दै आएको छ। सामाजिक सुरक्षा भन्ने बित्तिकै दुई थरी कुरा हुन्छन्। एउटा चाहिँ योगदानमा आधारित सामाजिक सुरक्षा हुन्छ, जहाँ चाहिँ केही रकम तिर्नुपर्ने हुन्छ होइन। सामाजिक सुरक्षा कोषले चलाएको योजनाहरू चाहिँ योगदानमा आधारित हो। यहाँ श्रमिकको र रोजगारदाताको तर्फबाट केही जम्मा हुन्छ भने अब अनौपचारिक क्षेत्रको तर्फबाट पनि, स्वरोजगारमा, वैदेशिकमा पनि खास गरी श्रमिकको तर्फबाट मात्रै जम्मा भएर यहाँ आएको हुन्छ होइन। र श्रमिक वर्गहरूकै कोष भएको कारणले गर्दाखेरि हामीले खास यसको उद्देश्य भनेको के हो भन्दाखेरि एउटा श्रमिकको जीवनमा पर्न सक्ने जुन उसको इन्कम नआउन सक्ने अवस्था हुनसक्छ, त्यो अवस्थालाई एड्रेस गर्ने खालको योजनाहरू हामीले अगाडि बढाउनुपर्छ।
दर्शकवृन्द नमस्कार, नेपाल रैबार समय र खबरमा स्वागत छ। म जीवन मानियाको। दर्शकवृन्द, आजको कार्यक्रममा मसँग हुनुहुन्छ सामाजिक सुरक्षा कोषका कार्यकारी निर्देशक कविराज अधिकारी। दर्शकवृन्द, सामाजिक सुरक्षा कोष भनेको के हो र सामाजिक सुरक्षा कोष जनताहरूले किन रोज्नुपर्ने र त्यसैगरी सामाजिक सुरक्षा कोषको अहिले वर्तमानको स्थिति कस्तो छ भन्ने सन्दर्भमा आजको कार्यक्रममा हामी उहाँसँग कुराकानी गर्छौँ। तसर्थ स्वागत गरौँ आजका मेरा अतिथि कविराज अधिकारी सरलाई। सर, कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद, नमस्ते।
अहिले केमा व्यस्त हुनुहुन्छ सर, के छ?
अब तपाईँले भनिसक्नुभयो म कार्यकारी निर्देशक हो सामाजिक सुरक्षा कोषको।
हजुर
त्यही भएर कार्यकारी निर्देशक भनेको यहाँको डे टु डे अपरेसनको चिफ हो।
हजुर
मुख्यतः यही यसकै काम सामाजिक सुरक्षा कोषकै बारेमा बुझाउने, यसको आबद्धता बढाउने र यसको बारेमा चाहिँ धेरैभन्दा धेरै श्रमिकहरूले, भन्छु म चाहिँ, श्रमिकहरूले बेनिफिट लियोस् भन्ने काममै व्यस्त छु।
हजुर। तपाईँ योभन्दा अगाडि राष्ट्रिय वाणिज्य ब्याङ्कमा पनि कार्यरत हुनुहुन्थ्यो। समग्रमा तपाईँका लागि यो पेसागत यात्रा कस्तो रह्यो सर?
अब म चाहिँ चार्टर्ड एकाउन्टेन्ट हो। मैले चार्टर्ड एकाउन्टेन्ट पढिसकेपछि स्वभावतः एउटा ब्याङ्किङ क्यारियर गरौँ भन्ने थियो र अब ब्याङ्कमा मैले सर्भिस गरेँ। धन्य म 17 वर्ष त्यहाँ काम गरिसकेपछि म अब त्यसपछि त्यहाँ मेरो जागिर सिद्धियो भनौँ र म यहाँ आइपुगेको छु अहिले।
हजुर
मेरो पेसागत यात्रा एकदम सुखद लाग्छ मलाई, राम्रो राम्रो काम गर्न पाइरहेको छु, राम्रो राम्रो मौका पाइरहेको छु जस्तो लाग्छ।
हजुर। अनि सर, यो कोषको अहिले वर्तमानको स्थिति कस्तो छ सर, कस्तो पाउनु भएको छ?
पहिला चाहिँ यो कोष के हो भनेर बुझाउनु पर्यो। यो चाहिँ संविधान प्रदत्त सामाजिक सुरक्षाको हक दिलाउनको लागि खास गरी श्रमिक वर्गलाई श्रम मन्त्रालय अन्तर्गतको कोष हो।
हजुर
यसमा औपचारिक क्षेत्र, अनौपचारिक क्षेत्र, स्वरोजगार क्षेत्र र विदेशमा काम गर्ने सबै श्रमिकहरू यसमा आबद्ध हुनुहुन्छ। धन्नै 20,339 तपाईँको रोजगारदाता र 21,35,832 श्रमिक चाहिँ आजको डेटसम्म चाहिँ आबद्ध भइसक्नु भएको छ र विभिन्न योजना गरेर 77 अर्ब 43 करोड रुपियाँ जम्मा भएको छ भने 13 अर्ब 72 करोड रुपियाँ चाहिँ श्रमिकहरूको बेनिफिटको लागि उहाँहरूलाई फिर्ता पनि भइसकेको छ।
हजुर हजुर
र धन्नै 2,08,000 जति श्रमिकले चाहिँ विभिन्न प्रकारका बेनिफिटहरू पनि लिनुभएको छ। अब यसमा यो चाहिँ एउटा श्रमिकको जीवनचक्रमा आउने कुनै पनि जोखिम हुनसक्छ, त्यो जोखिममा चाहिँ यसले मद्दत गर्नुपर्छ। कुनै न कुनै खालको चाहिँ यो त्यो जोखिम व्यवस्थापन गर्नको लागि एउटा यो कोष बनेको छ, यो त्रिपक्षीय कोष। यसमा सरकार, रोजगारदाता र श्रमिक तिनैजनाको प्रतिनिधित्व हुन्छ, खास गरी सञ्चालक समितिमै प्रतिनिधित्व हुन्छ। र यसले चाहिँ विभिन्न सेवा सुविधाहरू श्रमिकहरूलाई प्रदान गर्ने गर्छ। जस्तो औषधि उपचारको कुरा भयो होइन, औषधि उपचार पनि श्रीमान श्रीमती छोराछोरीलाई होइन, त्यस्तै आएर दुर्घटना हुँदा, अङ्गभङ्ग हुँदा, मृत्यु हुँदा, अवकाश हुँदा लगायतका यावत सुविधाहरू छन्। त्यो सुविधा चाहिँ खास गरी एउटा कुनै पनि श्रमिकको परिवारमा एउटा चाहिँ जुन मासिक आम्दानी गएर उसको श्रमिकको परिवार चलेको हुन्छ, त्यो चलिरहोस् भन्ने उद्देश्यले यसले काम गर्दै आएको छ।
हजुर। अनि सर, यो कोषले कसरी सङ्घ संस्था र त्यसै गरी विभिन्न व्यक्तिहरूसँग काम गरिरहेको छ सर?
जस्तो यसले के बुझ्नु पर्यो भने औपचारिक क्षेत्रको कुनै पनि चाहिँ रोजगारदाता जहाँ श्रम ऐनको लाग्छ, तपाईँको यहाँ चाहिँ आउन एकदम श्रम ऐनले र सामाजिक सुरक्षा ऐनले अनिवार्य गरेको अवस्था छ। र कुनै पनि रोजगारदाता यसमा आबद्ध भएको छैन, कुनै पनि श्रमिकलाई आबद्ध गराएको छैन भने चाहिँ उसले कानुनी दायित्व पनि पुरा गरेको छैन भन्ने सबभन्दा पहिला हामीले बुझ्नुपर्ने हुन्छ।
हजुर
त्यस कारणले हामीले चाहिँ यो हाम्रो कानुनी दायित्वको कुरा त छँदैछ, यो कुरा चाहिँ स्वतःस्फूर्त रूपमा रोजगारदाताहरूले आफ्नो श्रमिकलाई विभिन्न चाहिँ सामाजिक सुरक्षामा आबद्ध गरेर विभिन्न बेनिफिट दिलाउनु त गर्नु हुने नै छ भन्ने कुरा त छँदैछ। तर यो विषय के हो भनेर हामीले विभिन्न त्रिपक्षीय अन्तर्क्रियाहरू होइन, त्यसपछि हामी चाहिँ भेटघाटहरू हामी गरिरहेका छौँ।
हजुर
यो हाम्रो एकदमै विभिन्न रोजगारदाताहरूसँग होइन, विभिन्न चाहिँ ट्रेड युनियनहरूसँग, विभिन्न चाहिँ सरोकारवालाहरूसँग हामी अन्तर्क्रियाहरू पनि गर्ने, यो कुराहरू बताउने। अब तपाईँहरू जस्तै मिडिया मार्फत पनि हामीले यो कुराहरू बताइ पनि रहेका छौँ र यो कुरा पुगी पनि रहेको छ। त्यस्तै अर्को एउटा महत्त्वपूर्ण कुरा चाहिँ हामीले सम्पूर्ण अस्पतालहरू छन् नि, धेरै जसो अस्पतालहरू हाम्रो चाहिँ अस्पतालमा कस्तो छ भने अटोमेटेड सिस्टम छ। हाम्रोमा कुनै पनि सामाजिक सुरक्षाको लाभग्राहीले एउटा कार्ड लगेर, एउटा चाहिँ आफ्नो कार्ड लगेर उसले उपचार गराउने र ऊ त्यहीँबाट घर फर्किने व्यवस्था छ। र हाम्रो चाहिँ कुनै पनि प्राइभेट अस्पतालमा पनि एउटा सरकारी रेटमा औषधि उपचार गर्ने र त्यसको पनि 20% आफूले त्यहीँ तिर्ने र 80% हस्पिटललाई हामीले नै भुक्तानी गरिदिने।
हजुर
एउटा कुनै पनि योगदानकर्तालाई के दुःख भएन भने त्यहाँको सबै बिल भरपाई जम्मा गर्ने, कोषको अफिसमा आउने, अनि आफूले पहिला जति खर्च गरेको त्यसको केही पर्सेन्ट केही महिनापछि पाउने जुन खालको झन्झट भएन।
हजुर
औषधि उपचार भएपछि तपाईँको अस्पतालमा जाने, कार्ड देखाउने, उपचार गर्ने र सस्तोमा औषधि उपचार गर्ने र त्यसको 20% मात्रै तिर्ने, 80% चाहिँ कोषले बेहोरिदिने व्यवस्था छ। त्यसैले हामीले देशभरिकै 100 भन्दा बढी अस्पतालहरूसँग चाहिँ हाम्रो सिस्टम इन्टिग्रेट गरेर अनलाइन आबद्धता मार्फत पनि कार्य गरिरहेका छौँ। यो पनि हाम्रो अर्को चाहिँ अस्पतालहरूसँग पनि हामी एकदमै सहकार्य गरिरहेका छौँ।
हजुर। सरले स्वास्थ्यको कुरा जोडिरहँदाखेरि बजारमा के कस्ता कुराहरू आउँछन् भन्दाखेरि नि सर, यो जुन कुनै पनि बिमा अथवा कोषको नै अथवा अरू केही नै, जस्तै त्यो हस्पिटलमा यहाँबाट यदि व्यक्तिहरू गयो भने उनीहरूले स्तरीय सेवा नपाउने भन्ने पनि सुनिन्छ नि सर, यो के हो?
अब जहाँ सेवा छ त्यहाँ गुनासो पनि होला, सेवा भएको ठाउँमा गुनासो छैन भन्न म भन्दिनँ। तर के हामीहरूले बुझ्नु पर्यो भने अस्पतालले पनि, तपाईँको योगदानकर्ताले पनि के बुझ्नु पर्यो भने सामाजिक सुरक्षा कोषको जुन योगदानकर्ताहरू हुनुहुन्छ उहाँहरूले पनि एक किसिमको यो रकम चाहिँ तिरेरै त्यो सुविधा लिने हो होइन। र सामाजिक सुरक्षा कोषको ग्राहक र अन्य ग्राहकलाई तपाईँको एट पार बराबरी ट्रिटमेन्ट हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। सामाजिक सुरक्षा कोषको ग्राहकले अन्य ग्राहकले भन्दा बढी सेवा सुविधा पनि पाउनुपर्ने पनि भएन, त्यो पनि हामीले मान्दैनौँ। तर यसको मतलब सामाजिक सुरक्षा कोषको ग्राहकहरूलाई चाहिँ अन्य ग्राहकलाई भन्दा चाहिँ कम भ्यालु दिने होइन, अलिकति त्यो व्यवहार गर्ने कुराहरू पनि हामी त्यो कुराहरूलाई एड्रेस गर्छौँ। त्यहाँ कहाँ के कस्तो छ हामी गुनासो पनि सुन्छौँ, त्यो कुराहरू गर्न पाइँदैन भन्ने कुरा हामी सबैले बुझ्नु पऱ्यो। अस्पतालले पनि बुझ्नु पऱ्यो, योगदानकर्ताले पनि बुझ्नु पऱ्यो, हामीले पनि बुझ्नु पऱ्यो।
हजुर। अनि सर, यो आगामी योजनाहरूमा जनताहरूले कसरी सहभागिता जनाउन सक्छन् सर?
अब हामीले सामाजिक सुरक्षा भन्ने बित्तिकै दुई थरी कुरा हुन्छन्। एउटा चाहिँ योगदानमा आधारित सामाजिक सुरक्षा हुन्छ, जहाँ चाहिँ केही रकम तिर्नुपर्ने हुन्छ, होइन। सामाजिक सुरक्षा कोषले चलाएको योजनाहरू चाहिँ योगदानमा आधारित हो। यहाँ श्रमिकको र रोजगारदाताको तर्फबाट केही जम्मा हुन्छ भने अब अनौपचारिक क्षेत्रको तर्फबाट पनि, स्वरोजगारमा वैदेशिकमा पनि खास गरी श्रमिकको तर्फबाट मात्रै जम्मा भएर यहाँ आएको हुन्छ, होइन। र श्रमिक वर्गहरूकै कोष भएको कारणले गर्दाखेरि हामीले खास यसको उद्देश्य भनेको के हो भन्दाखेरि एउटा श्रमिकको जीवनमा पर्न सक्ने जुन उसको इन्कम नआउन सक्ने अवस्था हुनसक्छ, त्यो अवस्थालाई एड्रेस गर्ने खालको योजनाहरू हामीले अगाडि बढाउनुपर्छ। जस्तो अन्य पनि सामाजिक सुरक्षाका योजनाहरू होलान् जुन करमा आधारित होलान्, जस्तो वृद्ध भत्ता, होइन, लगायतका कुराहरू, एकल महिला भत्ता, होइन, अनि त्यस अपाङ्गता भत्ता लगायतका कुराहरू छन्, होइन। त्यो चाहिँ अब सामाजिक सुरक्षा कोषभन्दा पनि बाहिर गृह मन्त्रालय अन्तर्गतकोमा त्यो कार्यक्रमहरू हुन्छ। हाम्रोमा चाहिँ खास गरी श्रमिक आबद्ध हुने र श्रमिकले नै तपाईँको विभिन्न सेवा सुविधाहरू पाउने र अनि अलिकति औपचारिक क्षेत्रमा चाहिँ यो कानुनद्वारा पनि बाध्य गरिएको व्यवस्था छ। र यसमा औपचारिक क्षेत्रको मात्रै होइन कि अनौपचारिक क्षेत्रको, स्वरोजगार क्षेत्रको, वैदेशिक विदेशमा जाने सबै जोडिएर यो योजनामा सहभागी भएर बेनिफिटहरू लिन पाउने व्यवस्था छ।
हजुर, अनि सर यो कोषको सुधारका लागि तपाईँले के गरिरहनु भएको छ नि सर?
अब कोषको सुधारको लागि चाहिँ हामीले खास गरी यसको एउटै प्रिन्सिपल भनेको चाहिँ त्यसको धेरैभन्दा धेरै योगदानकर्ताहरू हुनु पर्यो, धेरैभन्दा धेरै रकम सङ्कलन हुनु पर्यो र त्यो रकमले त्यसले धान्न सक्ने खालको सुविधाहरू ग्राहकहरूले लङ टर्म पाउनु पर्यो। एक वर्ष 6 महिनाको लागि भएन, होइन। त्यस कारणले हामीले केही सुधारहरू जस्तो हाम्रो चाहिँ सेवा विस्तारको लागि कुराहरू गर्न सकिन्छ, हामी रोजगारदाता र श्रमिक सूचीकरण कसरी बढ्न सक्छ भनेर हामी चाहिँ विभिन्न खालका पत्राचारहरू, भेटघाटहरू, होइन, अन्तर्क्रियाहरू गरिरहेछौँ एउटा। त्यस्तै अनौपचारिक क्षेत्रका श्रमिकहरूलाई कसरी ल्याउन सकिन्छ भनेर विभिन्न तपाईँको पालिकाहरूसँग हामी चाहिँ झन्डै 110 भन्दा बढी पालिकाहरूसँग एमयु गरेर उहाँहरूसँग सहकार्य गरेर, किनभने अनौपचारिक क्षेत्रको त आफ्नो रोजगारदाता हुँदैन, त्यस कारणले रोजगारदाता नभएको कारणले गर्दाखेरि हामीले चाहिँ पालिकाहरूसँग सहकार्य गरिरहेछौँ। अनि स्वरोजगारको लागि पनि हामी अलिकति यो प्रचार प्रसारका कार्यक्रमहरू अलि पालिकाहरूलाई सहयोग गरिदिनु पनि भनिरहेछौँ, होइन। हामीले आफै पनि प्रचार प्रसारका कार्यहरू गरिरहेछौँ। त्यस्तै वैदेशिक क्षेत्रमा गएकोहरूको लागि पनि हामीले प्रचार प्रसार लगायत यो चाहिँ के भन्छ भन्दाखेरि कसरी पैसा रकमहरू पठाउन सहज हुन्छ, यसमा पनि हामी विभिन्न ब्याङ्क, होइन, रेमिटेन्स कम्पनीहरूसँग सहकार्य गरिरहेको स्थिति छ। खास गरी हामीले गर्नुपर्ने भनेको के हो भने यसमा धेरैभन्दा धेरै सहभागी गराउने र जुन जुन किसिमको सेवाहरू प्रभाव भइरहेको छ त्यसलाई प्रभावकारी रूपमा चाहिँ तपाईँको सेवा प्रदान गर्ने र औषधि उपचारको लागि चाहिँ अस्पतालको जुन सञ्जाल छ त्यो सञ्जाललाई अझ विस्तार गर्दै गर्दै लैजाने र अरू चाहिँ अनि हामीले सकेसम्म चाहिँ हाम्रो कामहरू चाहिँ सबै हामीले अनलाइन प्रणालीबाट गरेका छौँ। म्यानुअल झन्झटहरू छैन यसमा। हाम्रोमा खासै कुनै पनि कार्यहरू चाहिँ यहाँ ग्राहक योगदानकर्ता आफै अफिसमा आएर कागजमा निवेदन दिनुपर्ने खालको कुराहरू छैन। रजिस्ट्रेसनदेखि लिएर तपाईँको चाहिँ सङ्कलनदेखि लिएर भोलि पर्सि केही औषधि उपचार दाबीदेखि लिएर सम्पूर्ण कुराहरू छन् नि, यहाँबाट दिने सेवा सुविधाहरू सबै अनलाइनमा नै प्रदान गर्ने गरेर काम गरिरहेका छौँ।
हजुर, सरले प्रचार प्रसारको कुरा गरिरहँदाखेरि नि सर, जस्तो अहिले पनि गाउँको दूरदराजमा काम गर्ने अनौपचारिक क्षेत्रमा काम गर्ने व्यक्तिहरूलाई सामाजिक सुरक्षा कोष नै भनेको के हो भन्ने थाहा छैन क्या सर, पत्याउनुहुन्छ?
हो,
यो कसरी हुन्छ सर, यो कसरी हुन्छ?
होइन, ठिक छ यस्तो, किनभने यो चाहिँ अलि बिस्तारै यसको यो प्रारम्भ भएको पनि बल्ल 6-7 वर्ष मात्रै भएको छ, होइन। र यो चाहिँ हामीले अझ यसको प्रचार प्रसार, अझ यसको कुराकानीहरू गर्नुपर्ने छ, होइन। अब यसमा एक थरी चाहिँ व्यक्तिलाई यो कुरा थाहा छ र एक थरी चाहिँ हाम्रो के पनि बानी मलाई लाग्छ भने मान्छेले भनेर मात्रै हुन्न कि सुनिदिन पनि पर्छ जस्तो मलाई लाग्छ। हामी त विभिन्न मिडिया मार्फत भनिरहेका छौँ, होइन, विभिन्न फोरममा कुरा गरिरहेका छौँ। सबैलाई सबै कुरा थाहा नहोला, तर यहाँको कुरा चाहिँ के हो भने हामीले यसको प्रचार प्रसार अनौपचारिक क्षेत्रको श्रमिकहरूलाई चाहिँ हामीले कार्यविधि पनि अलिक पछि लिएर आयौँ, होइन। र अब यसलाई कसरी गर्न सक्छ भनेर हामी पालिकाहरू मार्फत, किनभने हामीले मात्रै सबै ठाउँमा पुग्न सक्दैनौँ, किन हामीसँग त स्थानीय सरकार छ, तीन तहको सरकार छ, होइन। र खास गरी स्थानीय सरकार चाहिँ ठ्याक्कै जनतासँग सँगै कार्य भएर पालिकाहरूसँग सहकार्य त्यस कारणले पनि गरेका हौँ। र यो सामाजिक सुरक्षा कोषको बारेमा बिस्तारै बिस्तारै एउटा एक किसिमको अवेरनेसहरू, यो प्रचारहरू बढ्दै बढ्दै गएको छ।
सर, यो सामाजिक सुरक्षा कोषको वर्तमानको चुनौती के हो जस्तो लाग्छ नि तपाईँलाई सर?
अब सामाजिक सुरक्षाको चुनौती नै छैन त म भन्दिनँ होइन। सबभन्दा पहिला चाहिँ यसमा एउटा भनेको चाहिँ अब यसको अझै पनि यसको स्कोप विस्तार गर्न सक्नुपर्ने छ। जति हामीले गर्न सक्थ्यौँ त्यति गर्न सकेका छैनौँ। आधा चाहिँ भयो, आधा गिलास चाहिँ भर्यो, आधा गिलास खाली छ। त्यो आधा गिलास भर्नु पनि हाम्रो एउटा चुनौती हो जस्तो लाग्छ एउटा, होइन। अर्को यसको जुन खालको अलिक कन्फ्युजन छ क्या बजारमा, यो सामाजिक सुरक्षा कोषमा चाहिँ लाई र अवकाश कोषलाई एउटै भनिरहनु भएको छ क्या धेरै मान्छेहरूले। अवकाश कोष भनेको चाहिँ खालि बचतको मात्रै सिद्धान्तमा हो होइन, जो पैसाहरू जम्मा गर्ने र जागिर छोड्दा एकमुष्ट निकाल्ने। तर यो त सम्पूर्ण सुरक्षा हो, हाम्रो जीवन स्तर नै अलि हामीले फरक ढङ्गले हेर्ने चाहिँ विषयवस्तु हो कि सामाजिक सुरक्षा भनेको। जस्तो उदाहरणको लागि हामीले सुरक्षा कहाँ हेरिरहेछौँ भने हामीले घर जग्गामा हेरिरहेछौँ होइन, हामीले सानो सानो बच्चामा हेरिरहेछौँ, सानो सानो बच्चालाई त ठुलो भएर मलाई पाल्छस् कि पाल्दैनस् भनेर सोचिरहेछौँ नि, हामीले सानो बच्चामा सुरक्षा हेरिरहेछौँ। हामी घर जग्गा जोडिरहेछौँ, भोलि घर जग्गा चाहिँ बेचेर मलाई सुरक्षा प्रदान हुन्छ भनेर भनिरहेछौँ नि, त्यो दुइटै कुरा मिलेन नि त होइन। सुरक्षा भनेको त एउटा सुरक्षाको एउटा सरकारी संयन्त्र हो नि, मान्छेले त जहाँ जहाँ दुःख पर्छ, जहिले जहिले अप्ठ्यारो पर्छ त्यतिखेर आफ्नो नियमित बचतबाट, त्यो नियमित बचत गर्ने एउटा प्रणालीबाट चाहिँ मान्छेलाई औषधि उपचार भयो, शिक्षा भयो, स्वास्थ्य भयो, दीर्घ रोगमा उपचार भयो, अङ्गभङ्ग भएर बस्नु पऱ्यो भने पनि मासिक भत्ता भयो, कोही मान्छेले कमाउँथ्यो उसकै मृत्यु भयो भने उसको परिवारलाई मासिक आम्दानी भयो, बुढेसकालमा पेन्सन भयो भने सुरक्षा हुन्छ नि त। यो सामाजिक सुरक्षा कोषले त यस्तो खालको सुरक्षाको कुरा गरिरहेको छ भने यो कुरा बुझाउनलाई हामीलाई अप्ठ्यारो भइरहेको छ। यो कुरा अन्डरस्ट्यान्डिङ गराउनलाई मासलाई, जनतालाई, रोजगारदातालाई, श्रमिकलाई यो कुरा बुझाउने चाहिँ अहिलेसम्म पनि ठ्याक्कै सामाजिक सुरक्षालाई र अवकाश कोषलाई तुलना गरिदिएर अलिकति त्यो एउटा चुनौती छ जस्तो लाग्छ।
सरले यो कुरा भनिरहँदाखेरि मलाई के पनि लाग्छ भन्दाखेरि जस्तो कि हामीसँग एक त्यस्तो वर्ग पनि छ कि जुनलाई यहाँ आबद्ध हुन मन लाग्छ तर उसँग छैन के, पैसा नै छैन।
हो, छैन, ठिक।
यसलाई कसरी व्यवस्थित गर्ने सर?
त्यही भएर कानुनमै के भन्ने भने अनौपचारिक क्षेत्रको लागि सरकारले सहयोगदान गर्छ भनेर भन्ने हो होइन। जुन जो खाना, जसको कमाइको निश्चितता छैन, जो थोरै छ, जो श्रमिक हो, त्यस कारणले कानुनमा त्यो व्यवस्था भएको छ। र फेरि सबै श्रमिकले एकैचोटि ल्याउनलाई पनि राज्यसँग पनि त्यो त्यति खालको रिसोर्स पनि नहोला। त्यस कारणले अब कुन बेसिसमा कसरी कुन क्राइटेरिया बनाएर ल्याउने भन्ने खालको, कति बजेट राख्ने भन्ने खालको होमवर्क चाहिँ मन्त्रालयमा पनि भइरहेछ। अब केही न केही कुराहरू आउला, यसमा चाहिँ केही न केही आउला, केही न केही गरौँला। र तर यो चाहिँ के हो भन्दाखेरि दुई थरी हुन्छन् भन्छन् सामाजिक सुरक्षामा। एउटा चाहिँ टोटल्ली नसक्ने हुन्छन्, जसले केही पनि गर्न सक्दैन भने राज्यले हेरिदिनुपर्छ भन्ने कुरा छ, त्यसमा टोटल्ली राज्यले हेरिदिनु नै पर्छ। तर के कमाउने वर्ग छन्, थोरै भए पनि कमाउने वर्ग छन् भने चाहिँ उहाँहरूले चाहिँ योगदान गरेरै एउटा चाहिँ सुरक्षा लिने हो। यो चाहिँ खास गरी सामाजिक सुरक्षा कोष चाहिँ फ्रीमा भन्दा पनि योगदान गरेर चाहिँ सुविधा पाउने ठाउँ हो, यो चाहिँ बुझ्न जरुरी छ। र यसमा चाहिँ अब हामीले अनौपचारिक क्षेत्रको लागि चाहिँ खास गरी सरकारले पनि केही योगदान गर्ने कि भन्ने खालको कानुनी व्यवस्था छ। कार्यान्वयनमा चाहिँ अलिकति चुनौती देखिएको छ, तर केही पालिकाहरूले केही श्रमिकहरूले चाहिँ आबद्ध गरिसक्नु भएको छ। यो बिस्तारै बिस्तारै यो बढ्दै जान्छ भन्ने हामीले पनि अपेक्षा लिएछौँ, हामी त्यसमा काम पनि गरिरहेछौँ।
हजुर, आगामी दिनहरूमा के कस्ता नयाँ योजनाहरू थपिँदैछन् नि सर?
होइन, अब सबभन्दा पहिला के बुझ्नु पऱ्यो भने सामाजिक सुरक्षामा नयाँ नयाँ योजना थप्ने, नयाँ नयाँ चाहिँ तपाईँको चाहिँ प्रोडक्ट ल्याउने खालको कुराहरू हुँदैन। यो सामाजिक सुरक्षा भनेको अघि मैले भने यसको उद्देश्य भनेको अप्ठ्यारो पर्दा चाहिँ सहयोग गर्ने हो होइन। यो एकदम नाफा कमाउने ठाउँ, यसमा धेरैभन्दा धेरै नाफा कमाउने, धेरैभन्दा धेरै बोनस पाउने यस्तो ठाउँ यो होइन होइन। जुन हामीले सेवा प्रवाह गरिरहेका छौँ त्यो सेवाको विस्तार गर्ने र जुन जुन श्रमिकलाई जहाँ जहाँ साँच्चै अप्ठ्यारो पर्छ नि, जुन अप्ठ्यारो परेको बेलामा कसरी सेवा सहयोग गर्न सकिन्छ भन्ने कुराहरूमा हामीले हाम्रो कार्यविधिगत लगायतका कुराहरूमा सुधार गर्दै लाने कुराहरू हो होइन। र हामीले यो कार्यविधिहरूलाई केही सुधार पनि गऱ्यौँ। जस्तो पहिला चाहिँ औषधि उपचार चाहिँ यो श्रमिकको मात्रै थियो भने पहिला, त्यसपछि पति वा पत्नी, त्यसपछि छोराछोरीमा सम्म गइयो होइन। अब केही अब जस्तो योगदानकर्ताहरूको फिडब्याक आउँछ नि, खास गरी योगदानकर्ताको फिडब्याक र सर्वसम्मतिमा त्रिपक्षीय रूपमा यो गर्दै गर्दै जाने, यसलाई मजबुत विश्वासिलो र धेरैभन्दा धेरै मान्छे यहाँ चाहिँ अटाउने ठाउँ बनाउने चाहिँ यसको हो। जुन सेवा दिइरहेछ त्यसलाई निरन्तरता दिनु पनि मुख्य कुराहरू हो क्या। मैले भन्ने 6 महिनालाई दिएर त भएन होइन, यहाँबाट जुन सेवा पाइन्छ त्यो निरन्तरता पाइन्छ भन्ने एउटा आत्मविश्वास दिलाउनु पनि त ठुलो कुरा हो नि त।
हजुर
त्यस कारणले हामीले चाहिँ मेन चाहिँ विस्तार गर्ने र गुणस्तरीय सेवा प्रदान गर्ने ठुलो कुराहरू जस्तो मलाई लाग्छ।
हजुर, निजी क्षेत्रमा कार्यरत अपाङ्गता भएका व्यक्तिहरू अझै पनि सामाजिक सुरक्षा कोषमा सूचीकृत नभइसकेको स्थिति छ, यसलाई कसरी लिनुभएको छ?
अब यसमा चाहिँ कसरी हेर्नु पर्यो भने हजुर, म यो सबभन्दा पहिला चाहिँ हामी रजिस्ट्रेसन गर्दाखेरि चाहिँ यो श्रमिक हो कि होइन भनेर मात्रै हामी रजिस्ट्रेसन गर्छौँ। उसको चाहिँ शारीरिक स्थिति के छ, ऊ अपाङ्ग छ वा छैन भन्ने हामीले त्यो कुराहरू हामी हेर्दैनौँ।
हजुर
तर कामको सिलसिलामा बाइचान्स कोही दुर्घटना भएर अपाङ्ग हुनुभयो भने त उहाँले कमाउन सक्नुहुन्न नि त।
हजुर
यदि उहाँ पूर्ण रूपमा अपाङ्ग हुनुभयो, पूर्ण रूपमा काम गर्न नसक्ने हुनुभयो भने चाहिँ उसको जिन्दगीभरि नै सामाजिक सुरक्षा कोषले उसको तलबको 60% दिइदिन्छ होइन।
हजुर
त्यस्तै यदि आंशिक अपाङ्ग हो, केही काम गर्न सक्छ, मानौ चाहिँ ऊ 50% अपाङ्ग हो, उसले 50% काम गर्न सक्छ भने उसलाई अर्को 30% पनि जिन्दगीभरि नै तपाईँको चाहिँ पेन्सनको रूपमा दिन्छ कि। त्यस कारणले यसमा चाहिँ कामको सिलसिलामा कुनै मान्छे दुर्घटना भयो भने दुर्घटनाको औषधि उपचार सम्पूर्ण खर्च र अपाङ्गता भयो भने पनि अब हामीले यसलाई चाहिँ अब असक्षम भयो भने होइन, काम गर्न नसक्ने खालको भयो भने चाहिँ असक्षम हुन्जेल पनि यो भत्ता दिन्छ सामाजिक सुरक्षा कोषले। यसरी चाहिँ अप्ठ्यारो पऱ्यो भने चाहिँ श्रमिकलाई अप्ठ्यारो पर्यो, दुर्घटना भयो, केही भयो, अपाङ्ग हुनुभयो, काम गर्न नसक्ने हुनुभयो भने यसले व्यवस्था गरेको छ।
हजुर। अनि सर, तपाईँको नेतृत्वमा सामाजिक सुरक्षा कोषले के कस्ता उपलब्धिहरू हासिल गरेको छ सर?
अब मैले कति उपलब्धि हासिल गरेँ भन्नुभन्दा पनि यो चाहिँ अरूले मूल्याङ्कन गर्ने कुरा हो होइन। तर म के भन्छु भन्दाखेरि विश्वसनीयता बढा
होइन, एउटा यस्तो हुन्छ नि त, जे होस् यो चाहिँ गरियो है।
होइन। जस्तो अब अहिले भनौँ हामीले चाहिँ केही नयाँ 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 कर्मचारीहरूलाई पनि पदपूर्ति गरियो होइन। कोषको चाहिँ अब एउटा नयाँ चाहिँ जनकपुरबाट शाखा पनि खोलियो। त्यसपछि आएर हाम्रो खास गरिकन पोलिसीहरूको कुरा, रिफर्महरूको कुराहरू छ होइन। पोलिसीमा पनि तपाईँको कार्यविधिगत कति कुराहरू थियो, कार्यविधिहरू सुधार गरियो। म आइसकेपछि तपाईँको चाहिँ अब पोलिसीमा राम्रो सुधार भएको छ। खास गरी अब औषधि उपचारहरू स्वास्थ्यमा परिवारमा विस्तार भएको छ। पहिला कन्ट्रिब्युटरलाई मात्रै थियो भने अहिले कन्ट्रिब्युटरको के अरे बुढाबुढी छोराछोरी सबैलाई भएको छ होइन। केही चाहिँ सहज गरिएको छ कन्ट्रिब्युटरले पाउने कुराहरू। अनि त्यसपछि आएर दायराहरू विस्तार भएको छ। अनि खास गरी हामीले पालिकाहरूसँग सम्पूर्ण यो धन्य धन्य 110 भन्दा पालिका विभिन्न पालिकाहरूसँग सहमति गरेका छौँ। पालिकाहरूले पनि यस सामाजिक सुरक्षा कोषको कार्यक्रमलाई ओन गर्नुभएको छ होइन। अब धेरै कुराहरू भएको छ जस्तो मलाई लाग्छ।
हजुर सर, म एउटा कुरामा अझै पनि बुझ्न मन लाग्यो, जान्न मन लाग्यो, जस्तो यो हस्पिटलहरूले कस्तो रेस्पोन्स गर्यो, राम्रो रेस्पोन्स गर्यो कि गरेन भनेर तपाईँहरूले कसरी चेक गर्नुहुन्छ नि सर?
हो हो होइन, हामीसँग त गुनासो सुन्ने इकाइ नै छ।
हजुर
गुनासो गरेर यहाँ गुनासो गर्न पाइन्छ।
हजुर
अनि गुनासो आइसकेपछि हामीले कुन त्यो हस्पिटलसँग हामी अन्तर्क्रियाहरू पनि गर्छौँ, यस्तो यस्तो गुनासो आए पनि भन्छौँ होइन। यो खालको कुराहरू हामीसँग आइरहेको हुन्छ, हामी छलफल गरिरहेको हुन्छौँ, हस्पिटल भेटिरहेको हुन्छौँ, हस्पिटलका चाहिँ टिमहरूलाई बोलाएर पनि इन्ट्रेक्सन गरिरहेको हुन्छौँ। हस्पिटलले पनि तपाईँको अपरेसन यसरी सहज गर्न सकिन्छ, तपाईँहरूले पनि यसरी बुझिदिनु पऱ्यो होइन। फेरि उहाँहरूको पनि त 20% कन्ट्रिब्युटरले दिनुहुन्छ, 80%को उहाँको पनि जोखिममा छ होइन। अनि हाम्रो चाहिँ उहाँले केही यस्तो छ भने उहाँको क्लेमको यहाँ छुट्टै डिपार्टमेन्ट छ होइन, औषधि उपचार हेर्ने छुट्टै डिपार्टमेन्ट छ, गुनासो हेर्ने छुट्टै डिपार्टमेन्ट छ। हामी छलफल गर्ने, बुझाउने, गर्दै गर्दै जाने खालका कुराहरू, किन अन्तर्क्रिया गरेर बुझाउँदै गएपछि सबैले बुझ्छन् भन्ने नै हो। किनभने यो कुनै चाहिँ कसैको नाफाको लागि गरेको कोष होइन, यो त सबै सम्पूर्ण चाहिँ तपाईँको चाहिँ अब देशकै कल्याणको लागि होइन, खास गरी सुरक्षाको लागि बनेको कोष हो।
हजुर
यो कसरी गर्ने भन्ने खालको हाम्रो चाहिँ अन्तर्क्रियाहरू हुन्छ, हामी छलफल भइरहेकै हुन्छ, हामी गरिरहेकै हुन्छौँ।
हजुर
जहाँ जहाँ गुनासो आउँछ कन्ट्रिब्युटरको हामी त्यहाँ भिजिट पनि गर्छौँ होइन, अन्तर्क्रिया पनि गर्छौँ। त्यसरी हामी यसलाई मिनिमाइज गर्छौँ।
हजुर। हुन्छ सर, हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। मैले सोध्न भुलेका केही कुराहरू छन् भने तपाईँ संक्षेपमा राख्न सक्नुहुन्छ सर।
हस्, यो खुसी लाग्यो, तपाईँ चाहिँ एकदमै एक्टिभ हुनुहुँदो रहेछ होइन। हामी फोन गरेर एक दुईचोटि भेट गरेर हामी आज छलफल पनि गर्न पाइयो। आज चाहिँ एउटा यो म्यासेज होइन, हामीले चाहिँ यसरी रेकर्ड गरिसकेपछि यो म्यासेज पक्कै पनि धेरैभन्दा धेरै अब सरोकारवालाहरू बिच पुग्छ भन्ने नै छ। अब सामाजिक सुरक्षाको विषय त लामो होला, यसमा छलफल अझ पनि गर्न सकिन्छ, अरू एपिसोड पनि गर्न सकिन्छ। अब आजलाई यो अवसरको लागि तपाईँलाई म हार्दिक धन्यवाद दिन्छु।
व्यस्तताका बावजुद आफ्नो महत्त्वपूर्ण समय नेपाल रैबार.कमका लागि उपलब्ध गराइदिनु भयो, त्यसका लागि सरलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, thank you.
दर्शकवृन्द, आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? तपाईँ लाइक, कमेन्ट र शेयर सब्सक्राइब गर्न सक्नुहुन्छ भन्दै अर्को कार्यक्रममा हामी अन्य गेस्टलाई लिएर आउने नै छौँ। म जीवन बानिया बिदा हुन्छु। नमस्कार।